अछामको जिल्ला अस्पताल, प्राथमिक उपचार केन्द्र र स्वास्थ्य चौकीले निशुल्क वितरण गर्नुपर्ने 72, 45 र 32 प्रकारका औषधिबारे स्थानीयले सुनेका मात्र छन्, उपभोग वा सेवा लिन पाएका छैनन्। जिल्लाका कतिपय स्वास्थ्य संस्थामा सिटामोल र जीवनजलसम्म नपाइने असल शासनका उपाध्यक्ष विष्णुबहादुर खड्काले बताउनुभयो।
अझै सुदृढीकरण हुन सकेको अवस्था छैन। नेपाल सरकारले जति प्रकारका औषधिहरू फ्री दिने भनिएको थियो त्यो पनि जनताहरूले प्रत्यक्ष रूपमा चाहिँ त्योबाट लाभान्वित भएका छैन। गाउँमा चाहिँ साह्रै दयनीय अवस्था छ। जति एउटा स्वास्थ्य संस्थामा हुनुपर्ने सामग्रीहरू हुन्छ त्यो सामग्रीहरूको पनि ठिक ढङ्गले व्यवस्था पनि छैन, अफिस व्यवस्था पनि छैन। लगायतका तमाम खालका यी समस्याहरूले चाहिँ गाउँ बस्तीहरूको स्वास्थ्य अवस्थामा चाहिँ साह्रै खराब।
विगतमा जस्तो सिटामोल नपाएर ज्यान गुमाउनु पर्ने अवस्था नभए पनि सरकारले दिएका सबै सुविधाहरू पाउन नसकेको स्थानीय बताउँछन्।
पहिले र अहिलेकोमा धेरै फरक छ। पहिले के थियो भन्दा लापरवाहीहरू थियो, कर्मचारीहरू पनि नजाने, अफिसमा पनि नजाने, सबै कुरा लापरवाही थियो। अहिले चाहिँ गएर सबै स्थानीय निकायले हेरफेर भएको कारणले गर्दा अहिले प्रभावकारी सेवा नै भएको छ।
मङ्गलसेन नगरपालिकाका स्वास्थ्य संयोजक चन्द्र ढुङ्गानाका अनुसार सरकारको 4,60,000 र नगरपालिकाको 25 लाख गरी औषधि खरिदका लागि विनियोजन गरिएको थियो।
हामीसँग नेपाल सरकारले सशर्त अनुदानमा जो 4,60,000 रुपियाँ चाहिँ छुट्याएको थियो, त्यो 4,60,000ले त्यत्रो अस्पताल र स्वास्थ्य चौकीहरू र सहरी स्वास्थ्य क्लिनिकलाई औषधि चाहिँ नपुग्ने हुँदाखेरिमा जनप्रतिनिधिज्यूहरूलाई यो हाम्रो जो नगर परिषद भयो त्यो नगर परिषदमा यी कुराहरू मैले राखेँ। राख्दाखेरिमा उहाँहरूले त्यसलाई सकारात्मक रूपमा लिएर 25 लाख रुपियाँ त्यो चाहिँ औषधि खरिदमा भनेर चाहिँ उहाँहरूले छुट्याउनु भयो।
स्वास्थ्य सेवा प्रभावकारी नभएको गुनासो जनस्तरबाट उठिरहेका बेला स्थानीय तहहरूले भने विगतभन्दा स्वास्थ्य सेवा निकै प्रभावकारी भएको दावी गरेका छन्। पञ्चदेउल नगरपालिकाका उपप्रमुख अम्बिका चलाउने जनप्रतिनिधि आइसकेपछि स्वास्थ्य सेवा निकै प्रभावकारी बनेको दावी गर्नुहुन्छ।
स्वास्थ्य चौकीहरूले नियमित सेवा प्रवाह गरिरहेका छन्। अब गाउँघर क्लिनिकहरू छन् अनि अहिले नयाँ चाहिँ सेवा खोप केन्द्रहरू पनि निर्माण हुँदैछ अनि ती मार्फत चाहिँ कामहरू भइरहेछ।
स्थानीय तहले सर्वसाधारणलाई स्वास्थ्य सेवामा कुनै कमी हुन नदिएको दावी गरिरहँदा जनस्तरमा गुनासो पनि उत्तिकै व्याप्त छ। यसप्रति सम्बन्धित निकायले कानमा तेल हालेर बस्न हुँदैन। सुशील भण्डारी, अछाम।